दर्शकवृन्द नमस्कार। म आजको एपिसोडमा यहाँहरूलाई एउटा नयाँ विषयवस्तुहरूको बारेमा चर्चा परिचर्चा गर्न गइरहेको छु। हामीहरूले देख्ने गर्दछौँ कति स्त्रीहरू, महिलाहरू, आमा दिदीबहिनीहरू पुरुष जस्तो देखिने, उहाँहरूको स्वर पनि पुरुषकै जस्तो हुने र कति आमा दिदीबहिनीहरू असाध्यै सुन्दरी हुने, असाध्यै राम्रो कला कौशल भएका हुन्छन्। यो सबै हुने भनेको उहाँहरूको, हामीहरूको इच्छाले होइन। जस्तो लग्नमा जन्म भएको छ र लग्न भएको बेलामा ग्रहहरूले कसरी गोचर गरेका छन्, कुन कुन अवस्थामा छन्, त्यसैको आधारमा त्यो व्यक्तिको स्वभाव हुने गर्दछ। भावकुतूहलमको अध्याय 9 श्लोक नम्बर 40 अथान्य योगा अन्तर्गत यो विषयको चर्चा गरिएको छ। कुनै पनि स्त्री जातकहरू जन्मने बेलामा विषम लग्नमा जन्मिएका छन्। मेष, मिथुन, सिंह, तुला, धनु र कुम्भ लग्नमा जन्म भएका स्त्री जातकहरू जसको शनि मध्यम बल, शनि त्यति बलशाली पनि छैन, त्यति कमजोर पनि छैन। शुक्र, चन्द्र र बुध असाध्यै बलहीन छन् र सूर्य, मङ्गल र बृहस्पति असाध्यै बली छन्, बलवान छन् भने त्यस्ता स्त्रीहरू पुरुषको जस्तो व्यवहार देखाउने, पुरुषको जस्तो स्वर हुने, जुङ्गादारी आउने यस्तो देख्दछ। यसै गरी स्त्रीहरूको जन्म समलग्न वृष, कर्कट, कन्या, वृश्चिक, मकर र मीन लग्नमा जन्मिएका छन् भने र यस्ता स्त्रीहरूको लग्न कुण्डलीमा बृहस्पति, मङ्गल, सूर्य र बुध असाध्यै बलवान छ भने यस्ता स्त्रीहरू गीत सङ्गीतमा असाध्यै रुचि राख्ने, वेदान्त तत्त्वज्ञान बुझ्ने भएका असाध्यै सुन्दर स्त्री हुन्छन्। यस्तै गरी यस्ता नयाँ नयाँ विषयवस्तुहरू यहाँहरूको माग अनुसार आगामी एपिसोडमा प्रस्तुत गर्नेछु। आजको लागि बिदा दिनुहोस्। नमस्कार।